तमु समाज काठमाडौँले आयोजना गरेको कुकुरलाई बिदाई र मृगलाई स्वागत गर्ने, कुकुर पर्वको बिदाई मृग पर्वको स्वागतमा आयोजित यो सांस्कृतिक कार्यक्रम समारोहका अध्यक्ष आदरणीय दाजु श्री प्रसाद गुरुङज्यू, आजका विशिष्ट अतिथि पूर्व आइजिपी हेमबहादुर गुरुङ दाई, त्यसै गरी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष दिदी हरिमाया गुरुङज्यू, टोखा नगरपालिकाका वार्ड नम्बर 10 र वार्ड नम्बर 26 का वार्ड अध्यक्षज्यूहरू, 26 को त स्याङ्जाली नै पर्नुहुन्छ वार्ड अध्यक्षज्यूहरू, राष्ट्रिय कलाकार स्याङ्जाको गौरव, राष्ट्रकै गौरव कलाकार बहिनी शर्मिला गुरुङज्यू, उच्च माध्यमिक शिक्षा परिषदका पूर्व सदस्य सचिव आदरणीय दाजु भीमलाल गुरुङज्यू लगायत गुरुङ सङ्घ संस्थाका विभिन्न पदाधिकारीज्यूहरू वा विशिष्ट व्यक्तित्वहरू। अन्ना, ओ कस्तो भुलिएछ डाक्टर अन्नालाई। म सबै सबै विशिष्ट व्यक्तित्वहरूलाई सम्झिन चाहन्छु। नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई अभिवादन एवं नमस्कार पनि भन्न चाहन्छु। आज धेरै खुसी लाग्यो, आफ्नो गाउँबाट आफ्नो ठाउँबाट, विशेष गरेर एलादी, माझकोट, बानेथोकको पेरिफेरीको गुरुङ दाजुभाइहरू केही छिटफुट पिँढी खोला पनि हुनुहुन्छ, केवरे पनि हुनुहुन्छ, काठमाडौँ आएर बस्नुभएको छ। काठमाडौँमा आफ्नो पहिचान के हो, स्याङ्जालीहरू केही नगरी कहीँ बस्दैनन् है भन्ने साबित गर्न तपाईँहरू काठमाडौँ बसेर पनि सामाजिक गतिविधिमा आफूलाई संलग्न गराउने, सामाजिक गतिविधि मार्फत स्याङ्जालाई चिनाउने काममा तपाईँहरू दत्तचित्त भएर लाग्नु भएको छ। यो कुराले हामीलाई धेरै हर्षित बनाएको छ। म तपाईँहरूलाई आजका यो दिनमा एउटा कुरा त यो चाडको शुभकामना, दोस्रो कुरा तपाईँहरू समाज निर्माण गरेर, आदि खोला तमु समाज निर्माण गरेर जुन ढङ्गले अगाडि बढ्नु भएको छ ती सबै उद्देश्यहरू तपाईँहरूले पुरा गर्न सक्नुहोस्, तपाईँहरूको सपना पुरा होस्, तपाईँहरूका उद्देश्यहरू पुरा होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। म त आज असेट लाएको रमाइलो गर्न आएको, हिरा दिदी रमाइलै गर्न आएको, कति गर्ने भाषण धेरै गरिया छ, एउटा दुईटा नाच हेर्ने फ्रेस भएर जाने भनेर आएको। त्यसैले हाम्रा यी वरिष्ठ व्यक्तित्वहरू नाचेको हेरेर म हिँडिहाल्नु छु, फेरि अर्को ठाउँ जानु छ, त्यो म धेरै बोल्दिनँ। जे होस्, हामी पहिचानका निम्ति लामो समयदेखि सङ्घर्ष गर्यौँ, तमुहरूको पहिचानको निम्ति तपाईँहरूले सङ्घर्ष गर्नु, आज तपाईँहरूको सङ्घर्षले सार्थकता प्राप्त गरेको छ। हामीले संविधानमा, नेपालको संविधानमा समानुपातिक समावेशीका कुरालाई उल्लेख गर्न सफल भएका छौँ। यो तपाईँहरूको पहिचानको मुद्दाको ठुलो सफलता भन्ने लाग्छ। अब हामीले संविधानमा लेखिएका कुरालाई व्यवहारमा उतार्ने चरणमा हामी छौँ। व्यवहारमा उतार्ने चरणमा हामी भइरहेको बेला हाम्रा पहिचानका मुद्दालाई कुन कुन क्षेत्रमा कहाँ कहाँ तपाईँहरूले स्थापित गर्ने हो। अस्ति भर्खर कुरा उठ्यो, तपाईँहरूले यही लोसार मनाउँदै हुनुहुन्छ, लोसार मनाएकै बेला कुरा उठ्यो। भुलवश तमु लोसारमा बिदा दिने कुरा हटेछ, ठ्याक्कै महसुस भयो। महसुस हुने बित्तिकै तपाईँहरूको लोसारको भोलिपल्ट क्याबिनेटको बैठक बसेर यो लोसारलाई पनि राष्ट्रिय पर्वको रूपमा हामीले बिदा दिनुपर्छ भनेर भनिसक्यौँ हामी। त्यस्तो अब कहाँ कहाँ हुन सक्छ, कुनै नियतले होइन, भुलवश यस्ता कमजोरी हुन सक्छन्। तपाईँहरूले जसरी विगतमा ध्यान आकर्षित गर्नुभएको छ, अब पनि ध्यान आकर्षित गरेर हामी एकताबद्ध भएर एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, सहयोगात्मक हामी सद्भावका साथ अगाडि बढ्नुपर्ने आजको दायित्व हो, हाम्रो कर्तव्य हो भन्ने कुरालाई हामीले सबैले बोध गरेका छौँ। हिजो एउटा जमाना थियो, हामीलाई धेरै कुरामा विभाजित गरियो, हामीलाई चाडपर्वमा विभाजित गरियो, हामीलाई जात जातमा विभाजित गरियो, संस्कृतिमा विभाजित गरियो, जातका आधारमा विभेद पनि गरियो, जातका आधारमा विभेद पनि गरियो, अन्याय पनि गरियो। आज जमाना फेरिएको छ, युग बदलिएको छ। मान्छेलाई जातको आधारमा हेला गर्न पाइन्न, विभेद गर्न पाइन्न भन्ने जमाना हामीले स्थापित गरेका छौँ। त्यसैले हामीले युग बदलिएको भनिन्छ। हिजो जसरी राज्यले दसैँलाई सबै जातिले मान्न पर्ने ठाउँमा पुर्याएको थियो, अब तमु पनि सबैको चाड हो। हामी फरक फरक धर्म मान्नेहरूको पनि तमु साझा चाड हो, अब सबैको साझा चाड तमु चाड बन्नुपर्छ, यो कुरा स्थापित भएको छ। त्यसैले जमाना फेरिएको छ, युग बदलिएको छ भनेर हामीले भनेका छौँ। हिजोका विभेदहरू, हिजोका असमानताहरू अब समानतामा परिणत भएका छन्। हाम्रो साँच्चै हाम्रो विशेषता हो मुलुक। हामी बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, बहुभौगोलिक विविधता, यो हाम्रो पहिचान। यो पहिचानलाई हामीले अक्षुण्ण राख्दै हाम्रा एकता, हाम्रा सद्भावलाई मजबुत बनाउँदै एकले अर्काको मर्म बुझेर, एकले अर्काको भावना बुझेर, एकले अर्काका मुद्दामा समर्थन गर्दै, ऐक्यबद्धता जाहेर गर्दै अगाडि बढ्दा नै हामी नेपालीको फलिफाप छ, हामी सबैको कल्याण छ भन्ने कुरा हामीले राम्रो ढङ्गले बुझेका छौँ। त्यसैले यही दिशामा अगाडि बढ्न आज तपाईहरूले मनाउँदै गरेको यो चाड, यो नयाँ वर्षले प्रेरणा प्रदान गरोस्, मेरो हार्दिक शुभकामना छ। तपाईहरूको अभियानमा, तपाईहरूको आन्दोलनमा, तपाईँको चेलीको हैसियतले तपाईहरूलाई के सहयोग गर्न पर्छ, म सहयोग गर्नको निम्ति तत्परै छु भन्ने कुरा पनि म राख्न चाहन्छु। अब अन्तिममा म धेरै खुसी छु, तपाईहरूले सम्मान गर्नुभएको छ, शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ, अनि फेरि शुभकामनामा भन्नुभएको छ योभन्दा ठुलो पदमा पनि यही हलमा स्वागत गर्न पाइयोस् भन्नुभएको छ। म धेरै आभारी छु, म धेरै आभारी छु। तपाईहरूको यो शुभकामना लागोस्, मैले पनि कामना गर्छु। त्यसैले आमन्त्रण गर्नुभयो, बधाई भन्नुभयो, अझै प्रगतिको शुभकामना दिनुभयो, त्यसको निम्ति हार्दिक धन्यवाद, आभार प्रकट गरेर हाम्रो यो चाडपर्वले हामी सबैलाई एकताबद्ध भएर अगाडि बढ्न, हातेमालो गरेर आफ्ना उद्देश्य पूर्ति गर्न सफलता मिलोस्, मैले भव्य कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।